को लागि पनि जुनालाई नै कुर्न पर्यो।
एकदम एकदम हामीले लगभग कति कुर्यो, मस्तै कुर्यो हो।
कुर्नु भएन भयो, कुरेको होइन भने
एक हप्ता जति कुर्यो जुनालाई।
भनेपछि नन्दु दाले टाइम दिनुभएको हो।
खास यो चाहिँ खासमा 3 गते सुट गर्ने कुरा थियो, जुनाको चाहिँ 3 गते, अनि 3 गतेदेखि आज 7 गते त 4 दिन त यत्तिकै नै भइगयो।
एक दुई दिन चाहिँ हो अलिअलि।
3 गते त अनि शिव दाइ र मेरै सुट थियो क्यारे होइन?
त्यही भएर
हजुरको मुखमा लक्ष्मी नै बसोस्, सधैँ यस्तै भओस्।
लड्डु, मुखमा लड्डु।
नन्दु दालाई के लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ। उहाँ बहिनी आएदेखि नै उहाँ खेलेका गीतहरू प्रत्येक गीतहरू लगभग नचलेको भन्ने कोही पनि छैन। पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा, ए पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा, ए कति केटा छैनन् रे होसैमा।
कोही नै त्यस्तो त त्यही पाएको छैन, सबै होसमै छन् अहिलेसम्म त। हाम्रो गीत रिलिज भएपछि बेहोस हुन सक्छन्।
हामी हुन सकिन्छ, गीत चलेन भने बिहोस हुन सकिन्छ।
ओके।
पाए त्यही क्वेसन यार त, जे पाए त्यही क्वेसन। अर्को क्वेसन।
यसलाई यो चाहिँ
पक्कै पक्कै हुन्छ। अनिल
नेभर छैन। पर्सनल कुरा त छुट्टै पोडकास्टमा बोलौँला नि।
तपाईँ बोल्दै बोल्नुहुन्न अनि?
तँसँग म कहिले बोलिनँ भन् त?
बोल्दै बोल्नुहुन्न, फोनै उठ्दैन। फोन गऱ्यो भने सिधै भाउजूलाई दिनुहुन्छ।
तैँले कहिले फोन गरिसो भाउजू आइदिए? ए एकचोटि बिहेको शुभकामना दिनलाई फोन गर्दा चाहिँ भाउजूसँग बोलेको हो। पहिला हाम्रो चाहिँ कन्ट्र्याक्ट सकिएको कारणले हामीले बन्द गरेका हौँ। अब आउँछ कि त सक्किगोनि नै आउँछ कि त सक्किगोनि टिमकै नाम चेन्ज भएर आउँछ, दुईवटा मध्ये एउटा हुन्छ। सायद एकदेखि डेढदेखि 2 महिना म्याक्सिमम्।
भनेको धेरै भयो नि त, हामीले हेर्न पाएको छैनौँ नि त।
अहिले ठ्याक्कै हो, त्यही भएर प्रतीक्षा गर्नुपर्छ कि प्रतीक्षाको फल मिठो हुन्छ। सिरियल मार्फत बलेको क्यारेक्टरको भोइस आउँदाखेरिमा झन् मजा आउँछ।
जन्म
त्यही भएर पोखरा पृथ्वी चोकैमा गीत 10 गते रिलिज हुँदैछ शनिबारको दिन।
चोकैमा गीत छविराज
नन्दु छविराज सुनार युट्युब च्यानलमा एउटा शब्द कहाँनिर राख्दाखेरिमा के हुन्छ भन्ने कुरा बुझिहालिन्छ होइन। र नराम्रो गीत, नराम्रो शब्द भएको गीत चाहिँ हामी गर्दैनौँ। म चाहिँ तिमी त्यस्तो केही त गरेको छैनौ नि, हाँस्यौ कि अनि त्यही भएर।
होइन होइन, दिदीले यस्तो यस्तो के के गरिरहनु छ।
ए ननुहाएको एक महिना भइसक्यो होला है। अनि
दाइ अनि जुनाको,
देखिस् नि होइन।
तपाईँकोसँग नन्द दाईको दाई हो
किनकि गुल्मीबाट यसो पल्तिर गयो भने स्याङ्जा आइहाल्छ, अलिअलि हावाले पनि हुन्छ यताउति।
म जति मेरो वाइफलाई माया गर्छु त्यति नै मेरो बच्चालाई माया गर्छु, जति मेरो मम्मीलाई माया गर्छु उनीहरूलाई पनि त्यति माया गर्छु, जति मेरो हजुरआमालाई माया गर्छु त्यसपछिको मम्मी, बुढी, बच्चा, मेरो परिवार सबलाई माया गर्छु। माया भन्ने चिज कहिले पनि बाँडिन्न कि।
छोरा कत्रो हुनुभयो?
छोरो अहिले 3.5 महिनाको,
यसरी सुटिङतिर काम गर्दै गर्दा, आफू कामतिर हिँड्दै गर्दा कतिको मिस हुन्छ छोरा चाहिँ?
मिस हुन्छ नि।
आत्तिरहनु लाग्छ
आज अलिक छिटो सुटिङ सकियोस् भन्ने भइरहेछ मलाई होइन। म बिहान 6:30 बजी म स्पोर्टमा आइपुगिसकेको थिएँ। खास 7 बजे क्यामेरा अन गर्ने भनेर, तर टेक्निकल गडबडीका कारण ठ्याक्कै हाम्रो सुट 1 घन्टा ढिलो सुरु भयो भनौँ न। अनि बिहान छिटो बाबु नउठ्दै आएको, बाबु नसुत्दै पुगौँ भनेको अब सुतिसक्छ पुग्दा। पहिला चाहिँ अति नै थकाइ लाग्थ्यो सुटबाट घर जाँदा। अहिले सुटबाट घर जाँदा मलाई खासै त्यो घर नछिरुन्जेलसम्म चाहिँ थकित हुन्छ झन्, घर छिरिसकेपछि छुट्टै फुर्तिलो हुँदो रहेछ। म आफू बुवा नबन्दा पनि मैले महसुस गरिसकेको चिज हो, किनकि मैले सबैको देखेको छु होइन। मेरो घर परिवारभित्रमा मेरो दाइको बच्चा बच्ची छ, मैले उहाँहरूको देखेको छु। स्ट्रगल गरेरै आएको मान्छे हो होइन। त्यही भएर म जिरोबाट आएको मान्छे हो, आज यहाँसम्म आइपुगेको छु। मलाई त्यो जिरोमै जानलाई खासै फरक पर्छ जस्तो लाग्दैन।
कोही कोहीले चिन्नुहुन्न, कोही कोहीले चिन्नुहुन्छ।
ठ्याक्कै हजुर हाँस्नुभयो भने चिन्नुहुन्छ कि?
हाँस्नै पर्छ।
हो?
दाइ र हामी त अझ एउटै गाउँठाउँको एकदम।
कस्तो लाग्छ पर्सनली?
दाइ एकदम ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, काम गर्न एकदम कम्फर्टेबल।
सधैँ चम्किने भएर होला क्या, जुनलाई राम्रो चिजहरू मात्रै पुग्ने।
होइन, दाइहरूकै सिर्जना राम्रो भएर।
पोहोर पनि
त्यही त, मलाई चाहिँ पर्सनली अति नै राम्रो लागेको गीत हो। अनि आज बिहान नन्दु, मलाई थाहा थिएन नन्दुको गीत हो भनेर, पछि ऊ सेटमा आइसकेपछि नन्दुको गीत रहेछ। अनि यो पहिलो सहकार्य त हाम्रो ब्लकबस्टरै प्रोजेक्ट थियो।
भ्याउनुहुन्छ र व्रत बस्न? तिजमा सुटिङमा हिँडेको हिँडेको गर्दाखेरि अब व्रत बस्दा नाच्नै नसकिने।
हाम्रो त सधैँ व्रतै जस्तो अहिलेसम्म खाएको छैनौँ।
आमा
मैले चाहिँ खाना भ्याएँ, खाना खान भ्याएँ। मैले चाहिँ बिहानदेखि सुट गरेको, अघि 6:30 बजे खाना खाइएको थिएँ।
यो कुन क्षेत्र उसबाट आयो भन्ने कुरा हो। मैले त्यस्तो विकृतिवाला गीत त बनाउन मैले नपरोस् र बनाउँदिनँ पनि। अब दर्शकहरूले फेरि त्यस्तै त्यस्तै खालको मन पराउनुहुन्छ। यो अब दर्शकलाई हामीले केही भन्न सकिन्न। सम्भवतः मैले चाहिँ राम्रो बनाइरहेको छु, अब दर्शकहरूले कति मन पराउनुहुन्छ।
यति बेला हामी तिज गीतको सुटिङमा छौँ, पोखरा पृथ्वी चोकैमा। पक्कै पनि रमाइलो भइरहेको छ सुटिङ। यति बेला मसँग सागर लम्साल बले सँगै जुना विश्वकर्मा, नन्दु परियार दाई हुनुहुन्छ। यहाँ तिनैजनालाई स्वागत छ।
Thank you, thank you.
धन्यवाद।
Thank you.
थाक्नु भएको छ है?
अति अति।
तपाईँलाई सोधौँ, थाक्नु भएको छ?
एकदम थाकेछौँ।
आवाजै निस्किन्न त, किन हो? आवाजै नआउने भइसक्यो क्या?
हामी बेसरी थाकेछौँ आज, सुटिङ गर्सम्म सकेको छैन है दाइ।
गाह्रो भएको छ। ओके, आजको गीत कस्तो लाग्यो तपाईँलाई?
आज गीत अति नै राम्रो छ, अति नै राम्रो छ
अघिदेखिबाट गीतकै तारिफ गरिरहनु भएको छ होइन?
है। त्यही त, मलाई चाहिँ पर्सनली अति नै राम्रो लागेको गीत हो। अनि आज बिहान नन्दु, मलाई थाहा थिएन नन्दुको गीत हो भनेर, पछि ऊ सेटमा आइसकेपछि नन्दुको गीत रहेछ। अनि यो पहिलो सहकार्य त हाम्रो ब्लकबस्टरै प्रोजेक्ट थियो। अब यो सेकेन्ड ब्लकबस्टरै प्रोजेक्ट भन्दा पनि फरक नपर्ला जस्तो लाग्छ।
जुनालाई पनि राम्रा राम्रा गीतहरू मात्रै आइलाग्ने कि है?
जुन सधैँ चम्किने भएर होला क्या, जुनलाई राम्रो चिजहरू मात्रै पुग्ने।
होइन, दाइहरूकै सिर्जना राम्रो भएर।
पोहोर पनि ढले ढले यति बेलैतिर सायद आएको थियो जस्तो लाग्छ मलाई कि अलिक पछि आएको थियो होइन। यसपालि पनि शान्तारानी परियारकै गीतसँग जोडिन पाउनुभयो, तपाईँ कतिको खुसी हुनुहुन्छ आजको गीतलाई लिएर?
एकदमै खुसी, गीत एकदमै राम्रो छ, त्यही अनुसार मेहनत पनि गरेका छौँ, आशा छ राम्रै हुन्छ होला।
यो गीत कहिले आउँछ र कसको युट्युब च्यानलबाट आउँछ नन्दु दाई?
यो गीत छिट्टै आउँछ, लगभग 2-3 दिनभित्रै आउँछ। हाम्रो छविराज सुनार युट्युब च्यानलबाट आउँछ। यो लगभग छिट्टै आउँछ।
तिजमा व्रत बस्नुहुन्छ कि बस्नुहुन्न नि?
यो भ्याउनुहुन्छ र व्रत बस्न? तिजमा सुटिङमा हिँडेको हिँडेको गर्दाखेरि अब व्रत बस्दा नाच्नै नसकिने।
हाम्रो त सधैँ व्रतै जस्तो अहिलेसम्म खाएको छैनौँ।
आमा
मैले चाहिँ खाना भ्याएँ, खाना खान भ्याएँ। मैले चाहिँ बिहानदेखि सुट गरेको, अघि 6:30 बजे खाना खाइएको थिएँ।
तपाईँ र जुनाको यो पहिलो सहकार्य हो कि पहिले गरिसक्नु भएको
होइन, यो दोस्रो होला, दोस्रो है।
हो? अरूसँग भन्दा सागर दाईसँग कतिको कम्फर्ट लाग्यो तपाईँलाई काम गर्न?
दाइ र हामी त अझ एउटै गाउँठाउँको एकदम।
कस्तो लाग्छ पर्सनली?
दाइ एकदम ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, काम गर्न एकदम कम्फर्टेबल।
यसपालि ब्याक टु ब्याक तिजका गीतहरू आइरहँदाखेरि होइन, अहिले त कम्पिटिसन छ नि त, सबैका उस्तै उस्तै गीत आइरहँदाखेरि यो गीतले मार्केट कस्तो लिएला होइन भन्ने एक किसिमको डर चाहिँ छ कि छैन त यहाँहरूको टिमलाई?
होइन, यस्तो छ, यो ठ्याक्कै तिजभन्दा तिजै पनि होइन,
अनि तिजै त हो, यो माहौलमा चाहिँ बजारमा ल्याउने सोच मात्रै हो।
हो
तिज भनेर तिजकै दिदीबहिनीहरूकै लागि गीत चाहिँ होइन, दोहोरी गीत भनौँ न, एक खालको
गीत चाहिँ होइन।
एक खालको होइन।
एक खालको।
देखि आजभोलि अब बजारमा कस्ता कस्ता गीत आइरहेछन् तपाईँलाई पनि थाहा नै छ होइन। अब पछिल्लो समयमा आएका विकृति विसङ्गतिलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ त?
अनि यस्तो छ, अब मेन सर्जक कस्तो खालको हो, कुन परिवेशबाट आयो, कुन क्षेत्र उसबाट आयो भन्ने कुरा हो। मैले त्यस्तो विकृतिवाला गीत त बनाउन मैले नपरोस् र बनाउँदिनँ पनि। अब दर्शकहरूले फेरि त्यस्तै त्यस्तै खालको मन पराउनुहुन्छ। यो अब दर्शकलाई हामीले केही भन्न सकिन्न। सम्भवतः मैले चाहिँ राम्रो बनाइरहेको छु, अब दर्शकहरूले कति मन पराउनुहुन्छ। यहाँ जुनाजी हुनुहुन्छ, भोले दाई हुनुहुन्छ, हाम्रो टिम नेत्र अर्याल दाईको शब्द पनि हो, अनि हाम्रो छविराज सुनार अनि शान्तारानी परियार लगायत ठुलो टिम छ। सम्भवतः मन पराइदिनुहुन्छ भन्ने आश चाहिँ छ।
जुनालाई रिल र रियलमा देख्दा दर्शकहरू कतिको झुक्किनुहुन्छ? अब तपाईँ क्यामेरामा त अलिकति म्याच्योर देखिनुहुन्छ, रियलमा त फुच्ची फुच्ची हुनुहुन्छ होइन?
म बिहान झुक्किया
कोही कोहीले चिन्नुहुन्न, कोही कोहीले चिन्नुहुन्छ।
ठ्याक्कै हजुर हाँस्नुभयो भने चिन्नुहुन्छ कि?
अँ, हाँस्नै पर्छ।
हो। सागर दाईलाई त एकदमै धेरै बधाई पनि छ, छोराको बाबा पनि बनिसक्नु भएको, बधाई दिन पाएको थिएन, त्यही भएर मिडियाबाटै दिएँ होइन।
Thank you so much.
छोरा कत्रो हुनुभयो?
छोरो अहिले 3.5 महिनाको।
यसरी सुटिङतिर काम गर्दै गर्दा, आफू कामतिर हिँड्दै गर्दा कतिको मिस हुन्छ छोरा चाहिँ?
मिस हुन्छ नि।
आत्तिरहनु लाग्छ
आज अलिक छिटो सुटिङ सकियोस् भन्ने भइरहेछ मलाई होइन, किनकि म बिहान 6:30 बजी म स्पोटमा आइपुगिसकेको थिएँ। खास 7 बजे क्यामेरा अन गर्ने भनेर, तर टेक्निकल गडबडीका कारण ठ्याक्कै हाम्रो सुट 1 घन्टा ढिलो सुरु भयो भनौँ न। अनि बिहान छिटो बाबु नउठ्दै आएको, बाबु नसुत्दै पुगौँ भनेको अब सुतिसक्छ पुग्दा।
सुतिरहेको छोरालाई उठाएर एकछिन खेल्न मन लाग्दैन छोरासँग?
लाग्छ नि, तर उठाउनु मन लाग्दैन भनौँ न।
सुतिरहेको देख्दाखेरि अब यहाँबाट तपाईँ यति धेरै थाकेर गइरहँदाखेरि आफ्नो सन्तानलाई देख्दा त्यो थकाइ कतिको मेटिन्छ भनौँ न?
पहिला चाहिँ अति नै थकाइ लाग्थ्यो सुटबाट घर जाँदा। अहिले सुटबाट घर जाँदा मलाई खासै त्यो घर नछिरुन्जेलसम्म चाहिँ थकित हुन्छ झन्, घर छिरिसकेपछि छुट्टै फुर्तिलो हुँदो रहेछ।
आफू बाबा बनिसके पछाडि सन्तानको महत्त्व र बाबाको महत्त्व कतिको महसुस गर्नुभयो तपाईँले?
होइन, महसुस म आफू बुवा नबन्दा पनि मैले महसुस गरिसकेको चिज हो, किनकि मैले सबैको देखेको छु होइन। मेरो घर परिवारभित्रमा मेरो दाइको बच्चा बच्ची छ, मैले उहाँहरूको देखाएको छु, मेरो बहिनीको बच्चा बच्ची छ, हो उसको देखाएको छु। त्यो देख्दै गर्दा मलाई पहिल्यै फिल चाहिँ भइसकेको थियो। अब झन् बाबु आइसकेपछि पहिला 98% बुझेको थिएँ भने अहिले 99.1% बुझेको छु भनौँ न। अब 0.9% बुझ्न बाँकी छ।
जिम्मेवारी झन् धेरै थपिँदैछन् अब म माथि, अझै श्रीमती, छोरा र फ्यामिली होइन, तिनै परिवारलाई हेर्दाखेरि अब ममाथि धेरै जिम्मेवारीहरू छन् भन्ने खालका महसुस पनि गर्नुहुन्छ होला र कतिको भारी लाग्छ यी चिजहरू?
होइन, म पहिला पनि यी चिजहरूलाई भारी लिन्न थिएँ, किनकि स्ट्रगल गरेरै आएको मान्छे हो होइन। त्यही भएर म जिरोबाट आएको मान्छे हो, आज यहाँसम्म आइपुगेको छु। मलाई त्यो जिरोमै जानलाई खासै फरक पर्छ जस्तो लाग्दैन कि। त्यही भएर जे छ म खुसी छु। मान्छे खुसी हुनु ठुलो कुरा हो। म खुसी छु, मेरो परिवार खुसी छ, त्यही नै सर्वस्व हो।
माया बाँडिन्छ अरे हो? माया बाँडिन्छ कि बाँडिन्न छोरा र श्रीमती बिचको?
खै मलाई त्यस्तो फिलै भएको छैन। म जति मेरो वाइफलाई माया गर्छु त्यति नै मेरो बच्चालाई माया गर्छु, जति मेरो मम्मीलाई माया गर्छु उनीहरूलाई पनि त्यति माया गर्छु, जति मेरो हजुरआमालाई माया गर्छु त्यसपछिको मम्मी, बुढी, बच्चा, मेरो परिवार सबलाई माया गर्छु। माया भन्ने चिज कहिले पनि बाँडिन्न कि।
ओके, तर बाँडिन्छ भन्छन् नि त, अझ बच्चा भइसके पछाडि बच्चाको माया बढी हुने भयो नि त।
त्यो अब त्यसको लागि चाहिँ अब तिमीले बिहे गरेर तिमीले पाइसकेपछि तिमीलाई फिल होला, मलाई त्यस्तो छैन।
ओके, जुना, अब तपाईँलाई कति धेरै आउँछन् होला म्युजिक भिडियोमा, आज यसो सुटिङ छ, तपाईँको टाइम छ छैन भन्ने खालका धेरै तपाईँलाई प्रस्तावहरू आउँछन् होला। तपाईँले टाइम दिन नपाएर होइन, कतिपय त तपाईँकै लागि वेट गरेर बस्नु भएको हुन्छ नि त। त्यसरी कोही रिसाएका क्षणहरू छन् कि छैनन् तपाईँले टाइम दिन नपाएर? कि भन्न खोजेको तपाईँ धेरै व्यस्त हुनुहुन्छ भन्न खोजेको होइन, कतिको रिसाउनु भएको जस्तो पाउनुहुन्छ कि पाउनुहुन्न?
अँ, कोही रिसाउनु भएको छैन।
बुझ्नुहुन्छ जुनालाई त सबैले बुझ्नुहुन्छ।
छैन।
बरु उसलाई कुरेर भए पनि सुट सारेर भए पनि उसलाई त्यो
आजको गीतको लागि पनि जुनालाई नै कुर्न पर्यो।
एकदम एकदम हामीले लगभग कति कुरियो, मस्तै कुरियो हो।
कुर्नु भएन भयो, कुरेको होइन अरे।
एक हप्ता जति कुरियो जुनालाई।
भनेपछि नन्दु दाले टाइम दिनुभएको हो?
खास यो चाहिँ खासमा 3 गते सुट गर्ने कुरा थियो जुनाको चाहिँ 3 गते, अनि 3 गतेदेखि आज 7 गते त 4 दिन त यत्तिकै पनि भइगयो।
एक दुई दिन चाहिँ हो अलिअलि।
3 गते त अनि शिव दाइ र मेरै सुट थियो क्यारे होइन, त्यही भएर
त्यही भएर अनि
सागर दाईको पनि त टाइम लिन पर्यो यता।
होइन त्योभन्दा पनि 3 गते हाम्रै सुट थियो, आज नि शिव दाइसँगै छौँ भनेपछि ए यो चाहिँ त्यो टाइममा हो, त्यो टाइममा चाहिँ यो होला,
सुट थियो, त्यही भएर 3 गते उहाँको रहेछ। फेरि त्यसपछि 4 5 त्योमा गर्ने, यता गर्ने भन्ने
ए भनेको यो गीत पक्कै पनि
सात्या रहेछ। सात्या
जुना र सागर दाईको लागि बनेको गीत हो यो।
हो। एकदम एकदम
हो, हाम्रै लागि हो।
हो।
उहाँकै लागि भएर उहाँ नै खेल्नुभयो।
ओके, थोरै
अब उहाँ नै प्ले हुँदै हुनुहुन्छ भनेपछि उहाँकै लागि हो।
एक हिसाबले लक्की पनि हो नि त जुना। जुनाले जुन गीत सुन्नुहुन्छ त्यही गीत चल्छ भन्नुहुन्छ इन्डस्ट्रीमा होइन? मलाई त्यो सुनिरहेको छु, के हो हजुरलाई लाग्छ कि लाग्दैन?
हजुरको मुखमा लक्ष्मी नै बसोस्, सधैँ यस्तै भओस्।
लड्डु, मुखमा लड्डु।
नन्दितालाई के लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ। उहाँ बहिनी आएदेखि नै उहाँ खेलेका गीतहरू प्रत्येक गीतहरू लगभग नचलेको भन्ने कोही पनि छैन। बहिनीसँग मैले पहिला पनि सहकार्य गरिसकेको छु, अब यो फेरि पनि गर्न पाएँ, अत्यन्तै खुसी छु। हाम्रो टिम, हाम्रो शिव दाईको सिङ्गो टिम हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्मान छ। गीतलाई माया गरिदिनुहुन्छ। जुना र दाई भएपछि त अब माया नगर्ने कुरै भएन कि।
ओके, थोरै गीत सुन्न मिल्छ कि सस्पेन्स हो?
गीत त अब लगभग आइ पनि सकेको छ, एकदम एकदम टिकटकमा आइसकेको छ।
तर आज त आइसक्यो हो, सुनौँ सुनौँ थोरै।
यसको सङ्गीत चाहिँ म आफैले गरेको, शब्द नेत्र दाईको अनि शान्तारानी परियार अनि छविराज सुनारको आवाजमा छ। थोरै, धेरै नगाउँ, थोरै। पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा। ए पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, ए कति केटा छैनन् रे होसैमा। जुनाको नाच देखेर आज लगभग सुटिङ स्पोटमा धेरैजना होसमा नभएको अवस्था छ। Thank you.
हो, कति केटा छैनन् रे होसैमा भने यो गीतले भने जस्तै त्यस्तो पाउनुहुन्छ कि पाउनुहुन्न?
खै म सबै नै त्यस्तो त त्यही पाएको छैन, सबै होसमै छन् अहिलेसम्म त। हाम्रो गीत रिलिज भएपछि भएर बेहोस हुन सक्छन्।
हामी हुन सकिन्छ, गीत चलेन भने बिहोस हुन सकिन्छ।
ओके, तपाईँलाई तपाईँको एक्टिङ देखेर होइन, तपाईँको डान्स देखेर हुन्छ नि त होइन, मन पराउँछु, तपाईँलाई लाइक गर्छु भन्ने खालका फ्यान्सहरू कतिको पाउनुहुन्छ? आज सुटिङमा पनि सागर दाईलाई तपाईँलाई कति धेरै घेरेको देखिरहेको थिएँ मैले होइन, साँच्चीकै मन पराउने फ्यान्सहरू चाहिँ पाउनु भएको छ कि छैन? एकदमै पागल हुने क्या हुन्छ नि कोही त,
त्यस्तो पागलै त भेटेको छैन, जस भेट्दा चाहिँ एकदम मनपर्छ चाहिँ भन्ने भेटेको छु।
होइन होला?
तर तपाईँले देख्नु भएन, नाच्दै हुनुहुन्थ्यो, मैले चाहिँ देखिरहेको थिएँ पछाडि।
हो
I love you I love you भनिरहेको थिएँ त पछाडिबाट।
हुनुहुँदो रहेछ माया गरेर।
हो रहेछ। ओके, तपाईँलाई त I love you भन्ने फ्यान्सहरू त भेट्नुभयो कि भेट्नु भएन आज?
माया गरिदिनु भएको छ। माया गर्ने मान्छेले I love you भन्दा केही फरक पर्छ जस्तो लाग्दैन होइन, किनकि I love you भन्नु भनेकै माया गर्नु हो।
यसरी सुटिङतिर हिँड्दै गर्दा होइन कहिलेकाहीँ भाउजूले शङ्का गर्नुहुन्छ कि गर्नुहुन्न?
ए जे पाए त्यही क्वेसन यार, जे पाए त्यही क्वेसन, अर्को क्वेसन
यसलाई यो चाहिँ
पक्कै पक्कै हुन्छ। अलिअलि हो होइन, कसैको त अब शङ्का गर्ने कहाँ हो के हो, फोन म्यासेज कति धेरै आएको देखिरहेको हुन्छ नि त होइन?
नेभर छैन त्यस्तो। खै अब
त्यस्तो हुन्थ्यो भने दाइ अब सक्सेसै हुन्थ्यो
तिमी आएदेखि मेरो फोन आएछ, भाउजूको फोन आएछ, तिमी आएको 4-5 घन्टा भयो, फोन आएछ, म्यासेज आएछ, छैन नि।
छैन छैन,
सो
हुन्छ सकियो। एक हिसाबले आफूले आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ त? अब इन्डस्ट्रीभन्दा बाहिरको भनौँ न युवती बिहे गर्नुभयो होइन,
होइन, यो यस्तो हो, अब अहिले हामी गीतको सिलसिलामा छौँ, गीतभित्रै केन्द्रित भएर कुरा गरियो भने राम्रो हुन्छ। यो पर्सनल कुरा त छुट्टै पोडकास्टमा बोलौँला नि,
तपाईँ बोल्दै बोल्नुहुन्न अनि?
तँसँग म कहिले बोलिनँ भन् त?
बोल्दै बोल्नुहुन्न, फोनै उठ्दैन, फोन गऱ्यो भने सिधै भाउजूलाई दिनुहुन्छ।
तैँले कहिले फोन गरिस् भाउजू आइदिए? ए एकचोटि बिहेको शुभकामना दिनलाई फोन गर्दा चाहिँ भाउजूसँग बोल्दै हो, त्यही चाहिँ
यो चाहिँ त्योभन्दा पछाडि पनि गरेको थिएँ।
छैन त्यो। अनि कहाँ भाउजूले उठायो? जे पायो त्यही। यही गीतको बारेमा सोध त।
यो गीतको विषयमा त सुरुमै उठान गरिसकेको थिएँ मैले। गीत पक्कै पनि 7 गते आउँदैछ, छविराज ए 10 गते आउँदैछ होइन, छविराज सुनार दाईको युट्युब च्यानलबाट।
होइन। 7 गते सुटिङ भयो, 10 गते
अब एउटा क्वेसन गर्छु है त तपाईँलाई, पाएँ कि नपाएँ?
पाएँ।
पाएँ होइन। सक्किगोनि हेर्नको लागि धेरै दर्शकहरू वेट गरिराख्नु भएको छ होइन, अब कति कति कलाकारहरूलाई सोद्धा सक्किगोनि आउँदैन भन्नुहुन्छ कि, तपाईँको मुखबाट सुन्न मन लाग्यो, सक्किगोनि आउँछ कि आउँदैन र हाम्रो दर्शकहरूले हेर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
अब यस्तो छ, अब पहिला हाम्रो चाहिँ कन्ट्र्याक्ट सकिएको कारणले हामीले बन्द गरेका हौँ। अब आउँछ कि त सक्किगोनि नै आउँछ कि त सक्किगोनि टिमकै नाम चेन्ज भएर आउँछ, दुईवटा मध्ये एउटा हुन्छ। सायद एकदेखि डेढदेखि 2 महिना म्याक्सिमम्
भनेको हाम्रो दर्शकहरू जति प्रतीक्षामा हुनुहुन्छ मजाले हेर्न पाउनुहुन्छ तपाईँको।
मजाले हेर्न पाउनुहुन्छ। र जति कलाकार सक्किगोनीभित्र हुनुहुन्छ ती सबै कलाकार हामीसँगै सँगै नै हुनुहुन्छ। कि त सक्किगोनी सिजन 4 मार्फत हामी ब्याक हुन्छौँ, कि त नाम चेन्ज गरेर त्यही क्यारेक्टरमा हामी ब्याक हुन्छौँ।
ओके, अब आजको रिलको जोडी तपाईँको जुना होइन, अब जुना यति राम्री भएर अगाडि बस्दै गर्दा तपाईँ बलेको क्यारेक्टरमा डुब्न पऱ्यो कि एकैछिनलाई उता हेर्दै
यो यस्तो छ, अब अहिले ठ्याक्कै हो, त्यही भएर प्रतीक्षा गर्नुपर्छ कि प्रतीक्षाको फल मिठो हुन्छ।
धेरै भयो नि त, हामीले हेर्न पाएको छैनौँ नि त।
सिरियल मार्फत बलेको क्यारेक्टरको भोइस आउँदाखेरिमा झन् मजा आउँछ।
जन्म
त्यही भएर पोखरा पृथ्वी चोकैमा गीत 10 गते रिलिज हुँदैछ शनिबारको दिन,
चोकैमा गीत छविराज
नन्दु छविराज सुनार युट्युब च्यानलमा, र सिङ्गर पनि उहाँ नै हुनुहुन्छ र शान्तारानी परियार हुनुहुन्छ।
उहाँले हुनुहुन्छ
मोडल हाम्रो जुना विश्वकर्मा,
हामी दुईटा भयौँ।
मेरो
सङ्गीत नन्दु,
शब्द नेत्र
शब्द नेत्र अर्याल र डिरेक्टर शिवविक दाई र क्यामराम्यान ज्ञानेन्द्र शर्माका साथ हामी इन्टायर टिम हामी एकदमै रेडी छौँ।
शिवविक
कमन यस या
गीत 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 चुजी कतिको हुनुहुन्छ यहाँहरू?
चुजी त हुनैपर्छ, चुजी हुनैपर्छ। यो बिचमा मैले हिजो कि अस्ति समाचार पढेको थिएँ, 5-6वटा गीत कतिलाई कारवाही गर्ने प्रोसेसमा छ भन्ने कुरा। र कतिपय चिजहरू चाहिँ हामी धेरै वर्ष स्ट्रगल गरेर आएका साथीहरू छौँ होइन। अनि गीतको भाव के हो, गीतले भन्न खोजेको के हो, गीतमा एउटा शब्द कहाँनिर राख्दाखेरिमा के हुन्छ भन्ने कुरा बुझिहालिन्छ होइन। र नराम्रो गीत, नराम्रो शब्द भएको गीत चाहिँ हामी गर्दैनौँ, म चाहिँ पर्सनली।
जुनालाई पनि सोधिहालौँ न, अहिले पछिल्लो समयमा एकदमै धेरै व्यस्त हुनुहुन्छ होइन, गीतलाई चाहिँ कतिको चुज गर्नुहुन्छ तपाईँ?
अब चुज गर्ने भन्ने जमाना छ कि गर्नै पर्यो।
अब त डरै लाग्ने भयो होइन।
के है साँच्ची हो भने
एकदमै गाह्रो छ अहिले।
होइन, सजिलो चाहिँ के छ भन्दा अहिलेसम्म हामी चाहिँ त्यस्तोमा परिरहेको छैन र पर्दैनौँ पनि।
जुना पढ्नु परेको छ तपाईँ?
परेको छैन।
नन्दु दाइ, तपाईँ चाहिँ शब्दहरू कोर्दा होइन, कुनै कुनै शब्दहरू यतिकै फुरिरहँदाखेरि चाहिँ शब्द चयनमा चाहिँ कतिको ध्यान दिनुहुन्छ नि? शब्द सङ्गीत।
एकदम एकदम मैले त्यति धेरै शब्द त गर्दिनँ, म सङ्गीत नै हो। मैले सङ्गीत गर्दा नै त्यो खालको भाव नआओस् भनेर नै गर्छु विशेष होइन, किनकि रमाइलो एक पाटो हो, हाम्रो सङ्गीत अर्को पाटो हो। त्यही भएर त्यो खालको शब्दहरू चयन मसँगबाट हुँदैन र मलाई कसैले शब्द लेखेर दिन्छ भने पनि मैले त्यस्तो खालको गीत गर्दैन।
वाउ, यो हो नि त होइन, हामी आफै सुध्रिन आवश्यक छ होइन, एकदमै अहिले पछिल्लो समयमा।
होइन, यस्तो हुन्छ, अब शब्द चयन गर्दा अथवा हामी आफैले गीत गर्दा पनि हाम्रो परिवारले हेर्न लायकको छ कि छैन, हाम्रो परिवारले सुन्न लायकको छ कि छैन भन्ने कुरा चाहिँ किन तिमी त्यस्तो केही त गरेको छैनौ हाँस्यौ कि, अनि त्यही भएर
होइन होइन, दिदीले यस्तो यस्तो के के गरिरहनु छ।
ए ननुहाएको एक महिना भइसक्यो होला है। अनि
दसैँ कहिले आउँछ नुहाउनु पर्ने थियो भन्नु।
दसैँ आउँदा त मासु भातको कुरा हुन्छ। अनि त्यही परिवारले सुन्न सक्ने, हेर्न सक्ने गीत र भिडियो गर्ने मान्छेमा पर्छौँ जस्तो लाग्छ।
एकदमै
किनकि मैले आजसम्म जुनाको जतिवटा भिडियो हेरेँ, उसले सबै गीतहरू चाहिँ
राम्रो छ।
अब कति चुज गरे होला, कति लक्कीली पाइन्छ होइन। अनि नन्दुको गीतहरू प्रायः सबै राम्रो छ कि।
सबै राम्रो
एकदमै हो त्यो चाहिँ। धेरै जस्तो अब नन्दु दाइले नै चुज गरिन्छ भनौँ न इन्डस्ट्रीमा, नन्दुको सङ्गीत राम्रो हुन्छ भन्नुहुन्छ होइन। अब जाँदा जाँदै
सङ्गत कसको छ त्यही अनुसारको सङ्गीत हुन्छ नि त।
हजुर कसको रे सङ्गत?
यो राम्रो राम्रो लाग्यो।
सङ्गत कसको रे सुन्न मन लाग्यो कि
अहिले फिलहाल बले दाइ अनि जुनाको,
देखिस् नि, देखिस् नि होइन।
तपाईँको सङ्गत नन्दु दाइको दाइ ओहो।
किनकि गुल्मीबाट यसो पल्तिर गयो भने स्याङ्जा आइहाल्छ, अलिअलि हावाले पनि हुन्छ यताउति, त्यही भएर।
तपाईँको अहिले पछिल्लो समयमा नि म्युजिक भिडियो अलिक कम कम जस्तो देख्यौँ भन्नुहुन्छ कि दर्शकहरूले, अलिकति ग्याप गर्नुभएको कि हुन त अमेरिका जाने आउने गरिराख्नु भएको छ, फ्यामिली नै उतै सेटल गराउने प्लानमा हो कि बले भन्ने खालका यो भ्रमहरू पनि सिर्जना भइरहेछन् इन्डस्ट्रीमा। योलाई चाहिँ तपाईँले क्लियर गरिदिनु पऱ्यो र अनि हामी छुट्टिन्छौँ।
होइन, यस्तो भयो, अब पोहोरको असार साउनदेखि हामी फिल्ममा गयौँ।
फिल्म रिलिज हुँदा फागुन पुग्यो। अब फिल्म रिलिज भइसकेपछि म अमेरिका गएँ, अनि यता बाबु जन्मियो, यता टाइम दिनु पऱ्यो, फेरि अमेरिका गएँ, फेरि फर्केर आएर अहिले बल्ल सुरु गर्दैछु।
जस अमेरिका नै जाने प्लान त होइन हजुरहरूको?
होइन, छैन त्यस्तो।
यहीँ यस्तो राम्रो भइरहेको छ त किन अमेरिका जानु?
होइन, यस्तो छ, अब
अमेरिका नै यहीँ हो नि त दाइलाई त।
म उता पनि भिडियो सुटिङकै क्रममा गएको हो। एकचोटि 6 दिन बसेँ, एकचोटि 15 दिन बसेँ आएँ।
हजुर र जिग्रीसँगै जानुभएको थियो नि त होइन त्यो टाइममा चाहिँ अब सबैले शङ्का गर्नुभएको।
हो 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 हो, 15 दिन मात्र बस्यो हामी।
15 दिन जस पानी परेर जस्तै भइसक्यो तपाईँलाई नि अब त अमेरिका होइन?
त्यस्तै भनौँ न।
ओके, गीत आउँदैछ, पक्कै पनि हेरिदिनु होला भन्दै दर्शकहरूलाई यो अमूल्य समयको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you so
Thank you.